ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपराम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। ॐ लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगसंदंष्ट्र जीव जीव तवे नमः। बोलिए आफ्ना आफ्ना गुरु गोविन्दहरूको जय। आजको बसाइमा लोकाचार्य स्वामीजीद्वारा विरचित अर्थपञ्चको बारेमा बताउन गइरहेको छ। यसो त लोकाचार्य स्वामीजीले धेरैवटा ग्रन्थहरू 18 आदि ग्रन्थहरूमा विशिष्ट द्वैत वेदान्तको व्याख्या गर्नुभएको छ। त्यसमध्ये पनि रहस्य ग्रन्थ अन्तर्गत अर्थपञ्चक नाम गरेको ग्रन्थ उहाँले रचना गर्नुभयो। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोग संदंष्ट जीव जीवा तवे नमः। जीवका सबै सम्पूर्ण जीवका गुरु भएर रहनुहुने यस्ता लोकाचार्य स्वामीजीलाई दण्डवत प्रणाम गर्दै उहाँले रचना गर्नुभएको अर्थपञ्चको बारेमा बताउन गइरहेको छ। अर्थपञ्चक भन्नाले अवश्य मुमुक्षले जान्नुपर्ने पदार्थ भयो यो अर्थपञ्चक। अर्थपञ्चकमा पाँचवटा विषयहरू रहेका छन्। के छन् त भन्दाखेरि स्वस्वरूप विषय। स्वस्वरूप भनेको आत्मस्वरूप, जीव स्वरूप, परस्वरूप, अर्को छ परस्वरूप भगवत स्वरूप, अर्को पुरुषार्थ स्वरूप। तो भगवान्लाई प्राप्त गर्नको लागि पुरुषार्थ के के गर्नुपर्छ, अनि पुरुषार्थ गरिसकेपछि अब त्यसलाई पाउने उपाय के के हुन्, उपाय स्वरूप अर्को। त्यसै गरी अब ती सबै पुरुषार्थ गर्न नदिने, उपाय गर्न नदिने विरोधी स्वरूप हुन्छ। यी विरोधी स्वरूप गरिकन यी पाँच प्रकारका अर्थपञ्चकको विशेष पदार्थहरू भए। यी पाँच प्रकारका पदार्थहरूमध्ये, यी विषयहरूमध्ये यी पाँचबाट पनि पाँचवटा भेद छन्। के के भेद छन् त भन्दाखेरि स्वस्वरूपको भेद सुनौँ पहिले। स्वस्वरूपको भेदमा पहिले मुख्य मुख्य विषय सुनौँ। स्वस्वरूपमा नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु हो रूपले पाँच प्रकारका रहन्छन्। नित्य भन्नाले कसलाई बुझ्ने त भन्दाखेरि वैकुण्ठका दिव्य पार्षदहरूलाई नित्य जीव भनिन्छ। अनि मुक्त भनेका यी मुक्त जीवहरू चाहिँ के के हुन् त भन्दाखेरि संसारबाट जानुभएका, संसारबाट मुक्त भएर जानुभएका मुक्त जीवहरू भए। त्यसै गरी बद्ध जीवहरूमध्ये यी बद्ध जीवहरू भने हामीहरू संसारी जीवहरू सबै नै बद्धमा पर्दछौँ। अनि अर्को छ त्यसै गरी स्वस्वरूपमध्ये केवल स्वरूपमा जो छ त्यो आत्माको अनुभव गर्ने जीवहरू सम्पूर्ण, जो विशेष गरेर आत्माको अनुभव गर्ने जीव त विवेकशील प्राणी मात्रै हो, यो मनुष्य नै हो। यसरी आत्माको अनुभव गर्नेवालालाई के भनिन्छ? केवल भनिन्छ। अनि अर्को मुमुक्षु छ, संसारमा रहँदा रहँदै पनि मोक्षको चाहना गर्नेवाला, यसलाई मुमुक्षु भनियो। स्वस्वरूप भनेको आत्मस्वरूप। आत्मस्वरूपका कतिजना बताइयो त भन्दाखेरि नित्य, मुक्त, बद्ध, केवल गरिकन अनि मुमुक्षु गरिकन पाँच प्रकारको भेद बताइयो। नित्य वैकुण्ठमा सदा रहने, मुक्त भनेका यहाँ संसारबाट मुक्त भएर जाने, बद्ध भनेका हामीहरू जस्ता, केवल भनेको आत्माको मात्रै चिन्तन गर्ने, अनि मुमुक्षु भनेको संसारमा रहँदा पनि मोक्षको चाहना गर्ने। यी भए स्वस्वरूपमा, आत्मस्वरूपमा। अब परस्वरूप भनेको भगवत स्वरूप। भगवानका स्वरूप के के छन् त भन्दाखेरि यहाँ बुझौँ। अब परस्वरूप, व्यूह स्वरूप, विभव स्वरूप, अन्तर्यामी स्वरूप र अर्चा स्वरूप गरिकन भगवानका पनि पाँचै प्रकारका भेद छन्। परस्वरूप भन्नाले साक्षात् वैकुण्ठनाथ हरि भगवान भइबक्सिन्छ। अनि उहाँबाटै उत्पन्न हुनुभएको परवासुदेवबाट चतुर्व्यूहको रूपमा अरू सृष्टि र क्षिति र प्रलय गर्नका लागि सङ्कर्षण प्रद्युम्न अनिरुद्ध आउनुभयो। तिनी अनिरुद्धबाट चाहिँ अन्य असङ्ख्य भगवानको अवतारहरू भए। त्यो विवाह अवतारमा, विवाह अवतार भनेका रामकृष्ण आदि गरेका असङ्ख्य अवतारहरू त्यो सङ्कर्षणबाट उत्पन्न हुनुभएका यी सबै अवतारहरू हुन्। त्यसै गरी भगवानको अर्को के रूप छ त भन्दाखेरि अन्तर्यामी रूप। अन्तर्यामी रूप भन्नाले जड चेतनका अन्तर आत्मामा रहने भगवान भई बक्सिन्छ। यसमा पनि भगवानको अन्तर्यामी रूपमा दुई प्रकारको भेद छ, स्वरूप व्याप्ति र विग्रह व्याप्ति। भगवानको जो आत्मा छ त्यो त व्यापक छ। भगवानको हाम्रो आत्मा जो मनुष्यको आत्मा हो त्यो आत्मा चाहिँ के छ? सूक्ष्म छ। तर भगवानको जो आत्मा हो यो चाहिँ व्यापक छ। भगवानको आत्मा व्यापक छ। अनि भगवानको विग्रह पनि व्याप्ति, विग्रह व्याप्ति गरिकन विग्रह पनि भगवानको विग्रह पनि व्याप्ति छ। यस्तो विग्रह व्याप्ति भनेको भगवानको विग्रह पनि अवतार लिइरहनुहुन्छ स्वयं व्यक्त। यसै गरी भगवानका विग्रहहरू के के छन् त भन्दाखेरि चार प्रकारका भगवानका विग्रह व्याप्तिमा रहनुहुन्छ। भगवान जहाँ रहनुहुन्छ त्यहाँ पनि व्यापकता छ, किनकि पारदर्शिता छ। भगवानको विग्रहमा पारदर्शिता भइसकेपछि भगवानको आत्मा पनि स्वयं देखिने भइयो। र भगवानको जो मनुष्यको आत्मा हो त्यो सूक्ष्म छ भने भगवानको आत्मा जो छ त्यो व्यापक रहेछ। अनि विग्रह त व्यापक हुने भइहाल्यो। किन भन्दाखेरि, किन व्यापक भयो भने त विग्रह भन्दाखेरि विश्वरूप प्रदर्शन गरिदिनु भयो भगवान्ले। सबै सुतल लोकदेखि लिएर स्वर्गलोक पर्यन्त ब्रह्मलोक पर्यन्त नापिदिनु भयो भगवान्ले। कसरी त भन्दाखेरि पृथ्वीदेखि तल रहेका सात लोक, माथि रहेका सात लोक, भूर्लोक, भुवरलोक, जनलोक, तपलोक, सत्यलोकसम्म गएका सात लोक, अनि पृथ्वीदेखि तल रहेका अतल, वितल, सुतल, रसातल, महातल, पातल आदि गरेका यी लोकहरू। त्यतिखेर विग्रह व्याप्ति भनेको विशाल रूपमा रहनुभयो भगवान। अनि त्यसै गरी भगवानको अर्को रूप छ अर्चा अवतार। अर्चा स्वयं व्यक्त रूपमा हामीहरूलाई जीवहरूलाई कल्याण गर्नका लागि स्वयं व्यक्त भएर आउनुभयो। एउटा भगवानको रूप के छ? स्वयं व्यक्त। जसरी दिव्य देशहरूमा व्यक्त स्वयं व्यक्त जो श्री विग्रह भइबक्सिन्छ, त्यसै गरी अर्चा विग्रहको रूपमा शालिग्राम भगवान भइबक्सिन्छ। यी स्वयं व्यक्त हुनुभयो। अर्को दैव्य, देवताद्वारा स्थापना गरेका दैव्य व्यक्त हुनुहुन्छ अर्चा अवतारमा। देवताहरूद्वारा स्थापना गर्नुभएका मूर्ति विशेष जो विग्रह हुनुहुन्छ तिनलाई दैव भनिन्छ। अर्को सैद्य भनेका सिद्धि प्राप्त गरेर ऋषिमुनिहरूले स्थापना गर्नुभएका भगवान त्यो पनि अर्चामै आउनुहुन्छ। अरू हुनुहुन्छ मानस भनेको मनुष्यद्वारा प्रतिष्ठा गरेर आलय हुने स्थापना गर्नुहुने यस्ता भगवानका चार प्रकारका विग्रह हुनुहुन्छ। अर्चा विग्रह, स्वयं व्यक्त, दैव, सैद्य र मानस गरिकन चार प्रकारका भगवानका अर्चा विग्रह पनि चार प्रकारका हुँदो रहेछन् भनेर जान्यो हामीले। अब यसै गरी भगवानको हामीले के के नित्य, मुक्त र नित्य स्वस्वरूप परस्वरूपको बारेमा यसरी जान्यो। अब पुरुषार्थ स्वरूपमा जानु हामी। पुरुषार्थ स्वरूपमा हामीले के के बुझिन्छ त भन्दाखेरि पुरुषार्थमा धर्म, अर्थ, काम अनि आत्मानुभव र भगवत अनुभवलाई पुरुषार्थ भनिन्छ। पञ्चम पुरुषार्थ भगवत अनुभव। अब धर्म भनेको के हो त भन्दाखेरि प्राणीको रक्षाका लागि गरिने कर्मलाई नै धर्म भनिन्छ। सम्पूर्ण प्राणीहरूका हितको लागि जो कर्म गरिन्छ त्यसलाई धर्म बताउनु भयो स्वामीजीले। जति पनि कर्म छन् ती सबैलाई के भनियो? धर्मको नामले जानियो। अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि वर्णाश्रम मर्यादाद्वारा अनुसारद्वारा आर्जन गरेको जो धन हो त्यसलाई अर्थ भनियो। वर्णाश्रम भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र आदि आदि गरेका पनि भए। राजा, पुरोहित, प्रजाले के के गर्नुपर्ने कर्म आफ्नो मर्यादामा रहेर आर्जेको जो धन हो त्यसलाई अर्थ मानियो। अर्को काम। काम भनेको एउटा के हो त? विशेष सुख हो। कसरी विशेष सुख त? इहलौकिक र पारलौकिक काम दुई प्रकारका छन्। काम के के छन्?
दुई प्रकारका काम छन्। इहलौकिकमा विषय सुख भयो भनेदेखि पारलौकिकमा भनेको स्वर्ग आदिमा गएर अप्सरा आदिको रमणा आदि गर्ने पनि त्यहाँ पनि विषय सुखै हो। तर काममा दुई प्रकार, इहलौकिक र पारलौकिक कामहरू भए। अब विशेष गरेर आयो आत्मानुभव, आफ्नो स्वरूपको आफै अनुभव गर्ने, जसरी कैवल्य मुक्तिको बारेमा बताइयो। आत्मस्वरूपमै नै म सर्वस्व मान्ने, भगवानको केही तत्त्व छैन, म आत्मस्वरूपमै रमाउँछु भनेर यसरी गर्नेलाई के भनियो? आत्मानुभव भनियो। अनि अर्को छ फेरि पुरुषार्थमा भगवत अनुभव। भगवानको अनुभव गर्नका लागि, भगवत कैङ्कर्य गर्दै सायुज्य मुक्ति प्राप्त गर्नका लागि योग आदि गरेका पुरुषार्थ र उपायद्वारा पनि हामीले भगवानलाई प्राप्त गर्न सकिन्छ। तर यहाँ विशेष गरेर यहाँ बताउनु भएको पुरुषार्थहरूमा चाहिँ भगवानको अनुभव गर्दै गर्दै कैङ्कर्य गर्नु, भगवानको खुसीका लागि कर्म गर्नु, जति पनि यज्ञ गरिन्छ आफ्नो कामनाको लागि नभएर भगवत मुखोल्लासत, भगवानको खुसीको लागि, भगवत मुखोल्लासको लागि अर्थात् भगवानको खुसीका लागि यो कर्म गर्दैछु भनेर जान्नलाई के बुझ्यो त भन्दाखेरि भगवत अनुभवद्वारा गरिने कर्महरूलाई बुझ्यो। यता यी पुरुषार्थहरू भए यी पाँच। अब उपाय हेरौँ है त। उपाय, अब उपाय भनेको के के हुन् त भन्दाखेरि उपायहरूमा उपाय स्वरूपमा कर्म, ज्ञान, भक्ति अनि प्रपत्ति र आचार्य अभिमान गरिकन पाँच प्रकारका भेद छन् उपायका पनि। अब सबैभन्दा पहिले जानु कर्म। कर्म भनेको के हो त भन्दाखेरि योगद्वारा कर्म, अष्टाङ्ग योग। अष्टाङ्ग योगहरूमा के के पर्दछन् त भन्दाखेरि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र समाधि, ध्यान अनि ध्यान समाधि आदि गरेका अष्टाङ्ग योगमा पर्दछन्। यो अष्टाङ्ग योग पनि के हुन्छ त भन्दाखेरि भगवत प्राप्तिको लागि उपाय भन्दछन्। यो पनि उपाय हो, भगवत प्राप्तिको लागि उपाय यी योगहरू पनि हुन्। भगवत सम्बन्ध योग हुनु पर्यो। योग पनि कस्तो हुनु पर्यो? भगवत सम्बन्धी योग हुनु पर्यो। यस्ता अष्टाङ्ग योगको बारेमा जसले विशेष प्रकारले महर्षिले बताउनु भएका यी योगहरूको बारेमा जान्नुपर्छ। आठ प्रकारका योगहरूमा ती आठमा पनि जो अघि बताइयो आठ प्रकारका नियमहरू, तिनीहरूमा पनि यम, नियम, आसन, प्राणायाम। नियम यममा साक्षात यममा के के पर्दछन् त भन्दाखेरि हामीले बताइएको थियो। अनि यमका बारेमा जान्नु पर्दाखेरि हामीले यहाँ बुझ्नु पर्दछ। यमलाई कसरी बुझ्ने त भन्दाखेरि हामीले सूत्रद्वारा बुझ्न सकिन्छ। सूत्रद्वारा हामीले यमको बारेमा बुझ्न सकिन्छ। के के सूत्र छन् त भन्दाखेरि यमका बारेमा बुझ्नका लागि चाहिँ हामीले अष्टाङ्ग योगलाई नै हेर्नुपर्ने हुन्छ। अष्टाङ्ग योगमा गएर हामीले हेर्दाखेरि के बुझिन्छ त भन्दाखेरि ल ठिक छ, अष्टाङ्ग योग अहिले बुझिराखौँ। अष्टाङ्ग योगका ती आठवटा अङ्गको बारेमा हामी फेरि अर्को भिडियो ल्याएर चर्चा गर्ने, अष्टाङ्ग योगको अर्कै एपिसोड ल्याएर हामी गर्नेछौँ। अहिले यति बुझिराखौँ। आठ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी आठ अङ्ग हुन् अष्टाङ्ग योगका भनेर बुझिराखौँ। यो पनि ध्यान पनि के हुनु पर्यो? केवल आत्माको ध्यान कसैले गर्छन् भने तर यसमा भगवत सम्बन्धी ध्यान हुनु पर्यो। कसरी त भन्दाखेरि भगवान्लाई कसरी ध्यान गर्ने त भन्दाखेरि भगवान्का दाहिने पाउमा के के अङ्ग हुन्छन् र बायाँ पाउमा के के अङ्ग हुन्छन् भनेर प्रार्थना गर्दै गर्दै ध्यान गर्नुपर्दछ। कसरी त भन्दाखेरि वन्दे भुजङ्कुशयव ध्वज चक्र रेखा स्वस्थ कर्णकुलिशांशित दक्षिणाङ्ग्रे बिन्दु त्रिकोण धनुरम्बरमंश शङ्ख चन्द्रार्का गोष्पदघटांशित वामपादम भनेर भगवानको अष्टाङ्ग योगको भगवानलाई यसरी ध्यान गर्नुपर्दछ। भगवानलाई कसरी भगवानका पाउदेखि ध्यान गर्दै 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 जाने, भगवानका पाउको पहिले ध्यान गर्ने, पाउका अनि पाउमा कसरी ध्यान गर्ने त भन्दाखेरि भगवानका पाउमा कसरी ध्यान गर्ने त भन्दाखेरि दक्षिणपट्टि भनेको बन्दे यस्ता पाउ भगवानका दिव्य पाउलाई को पहिले ध्यान गर्दछु। अम्बुज भगवानको दक्षिण भनेको दाहिने पाउमा के छन् त भन्दा अम्बुज भनेका कमल छन्, अनि अङ्कुश भनेको अङ्कुश छ, ध्वजा भनेको ध्वजाको चिन्ह छ, त्यसै गरी चक्र चक्रको रेखा छ, स्वस्तिकको चिन्ह छ, अनि अष्टकोणको चिन्ह छ, कुलिसा भनेको नागको चिन्ह छ, अङ्कित यति दक्षिणाग्रिम दक्षिण अङ्गमा दक्षिण पाउमा यसरी भगवानको चिन्तन गर्दै जाने। त्यसै गरी वाम पाउमा बिन्दु हो, बिन्दुको चिन्ह, अनि त्रिकोणको चिन्ह, धनु र आकारको चिन्ह। जसरी धनु, यसरी हाम्रो आँखी भुइँ छ, यहाँ आँखी भुइँ यो धनु भयो, यस्तै प्रकारको धनु लिएर धनुको चिन्ह जहाँ छ त्यो धनुषको चिन्ह भयो। अम्बर भनेको आकाशको चिन्ह, अनि मत्स्यको चिन्ह, शङ्खको चिन्ह, चन्द्र आदि चन्द्रकारको चिन्ह, गोष्पद, अनि घटाङ्कित वाम पादम। यसरी भगवानका दाहिने पाउमा 8 चिन्ह अनि बायाँ पाउमा 8 चिन्ह गरेर 8 दुना 16, 9 दुना 18, 9 चिन्ह बायाँ पाउमा, दाहिने पाउमा 9 चिन्ह र बायाँ पाउमा 9 चिन्ह गरेर 9 दुना 18 वटा चिन्हको ध्यान गर्दै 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 गएर भगवानका पाउदेखि त्यसरी पाउबाट अब गोलीगाँठाको ध्यान गर्ने, गोलीगाँठादेखि लिएर घुँडाको ध्यान गर्ने, घुँडादेखि गएर जङ्घाको ध्यान गर्ने, जङ्घाको ध्यान गरिसकेपछि कम्मरको ध्यान गर्ने, कम्मरको ध्यान गरिसकेपछि नाभि प्रदेशको ध्यान गर्दै गर्दै उदरको ध्यान गर्ने, अनि छातीको वनमालाले युक्त भएको भगवानको छातीको ध्यान गर्दै गर्दै जाने, गर्दै गर्दै जाने र भगवानको नाकको ध्यान गर्ने, आँखाको ध्यान गर्ने, कपालको ध्यान गर्ने, शिरको ध्यान गर्ने, किरीटको कुण्डलको ध्यान गर्दै गर्दै गएर भगवानको सम्पूर्ण अङ्गमा आरोह र अवरोह प्रकारले भगवानको ध्यान गर्नेलाई कर्म मनमा आउँदछ। यी कर्ममा उपायमा भगवानको ध्यान गर्ने त्यो ध्यान पनि के रहेछ, भगवान प्राप्तिको लागि उपाय हो रहेछ भनेर जान्नुपर्दछ। त्यस पछाडि ज्ञान, कस्तो ज्ञान त भन्दाखेरि भागवत ध्यानबाट उत्पन्न भएको ज्ञान। कसरी ज्ञान त भन्दाखेरि ध्यान के कहाँबाट गरिन्छ? आत्माबाट गरिन्छ। आत्मा भन्ने वस्तु नै ज्ञानी छ, त्यसलाई मायाको डोरीले मायाको पर्दाले ढाकेको छ, नभए सदा सर्वदा ज्ञानी नै रहन्छ। त्यो आत्मता र त आत्मज्ञान, अनि त्यस पछाडि भक्ति, अनि प्रपत्ति, अनि आचार्य अभिमान गरिकन उपायका पनि पाँचै स्वरूप छन्। अनि यी जो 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 हामीले उपाय गरियो, कर्म गरियो, यिनीहरूलाई प्राप्त गर्न नदिने विरोधी स्वरूप पनि हुन्छन्। स्वस्वरूप विरोधी भनेको आत्मस्वरूप विरोधी, परस्वरूप भने भगवत स्वरूप विरोधी, पुरुषार्थ भनेको पुरुषार्थ गर्न नदिने विरोधीहरू, उपाय स्वरूप भनेको उपाय गर्न नदिने विरोधीहरू र प्राप्ति विरोधी भगवानको समाधिमा गएर भगवत प्राप्तिमा विरोधीहरू गरिकन यी पाँच पाँच थे 25 भए, 5 पञ्चे 25 तत्त्वहरूलाई गरेर अर्थपञ्चकको विशाल व्याख्या गर्नुभएको छ लोकाचार्य स्वामीजीले। लोकाचार्य हुने लोकाचार्य स्वामीजीलाई प्रणाम गर्दै हामीले आजको बसाइ यहाँ समाप्त गरौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोग संदंष्ट जीव जीवातवे नमः। ओम अस्मद् गुरुभ्यो नमः। जय श्रीमन्नारायण।